तपाईँको घरमा धेरै वर्ष अगाडि पुरानो यही एरियामा मान्छे जलेको छ है, केटी मान्छे महिला हो। 86 वर्ष अगाडि जलेर मृत्यु भएको महिलाको आत्माले शान्ति धेरै वर्ष पाएन, ऊ धेरै तडप्यो होइन। त्यस कारणले गर्दामा अहिले अग्निदेवलाई उसले सबैलाई प्रसन्न गरिसक्यो, उसले धेरै वर्ष दुःख पायो। अब चाहिँ ऊ अग्निदेवी बनेर प्रकट हुन लागेको छ है, जुनी फेरे जस्तै ल। अनि छेत्री जातको देखाउँछ त्यो अनुसन्धान गर्दाखेरि पछि अब तपाईँहरूले सोध्यो भने पनि देखिन सक्छ, कोही बुढापाकाहरूलाई सोध्नु। अनि यतै जलेर मरेको आत्माले शान्ति नपाएको हो है। अनि तपाईँको के अरे पत्नी भनेको उसले होइन है, त्यो लेखे देख्दाखेरि जुन जलेको त्यो छ नि आत्मा, उसको पतिलाई चाहिँ भनेको अलिक केही रिस रहेछ। मेरो चेलीलाई गाह्रो हुन्छ, म सबै कुरा भन्दिनँ,
ठिक छ, ठिक छ।
केही रिस तपाईँको चाहिँ होइन है, मान्छेले सोध्छ तपाईँको हो भनेर।
कतिपय भित्तामा लेखिरहेको छ क्या, त्यसरी लेखिरहेको छ।
धेरै वर्ष अगाडि 86 वर्ष 85-86 वर्ष अगाडि जलेको मृत आत्मा तपाईँको घरमा बास बस्यो भन्नाले तपाईँको घरमा भगवान्कै त्यो छ के, बास छ के।
कतिपयले माता भनिरहेको छ नि त्यसको कान्छी बुढीले सिकाएर चाहिँ जेठी बुढीलाई आरोप लगाएको छ भन्ने कुरा भइरहेको छ, यो के हो त यो?
त्यो तपाईँलाई आरोप लगाएको त्यो होइन, कसैले झुट पनि भनिरहेछन् होइन। कसै अब धामी झाँक्रीले बोक्सी भनेको छ, त्यो बोक्सीले यस्तो गर्नै सक्दैन, बोक्सी हुँदैन होइन, हुन्छ बोक्सी होइन, तर बोक्सीले गरेको चाहिँ यो होइन।
त्यो के लेखेको त माताजी, त्यो के लेखेको त, लेखेको केले त?
तपाईँ घरमा भगवान्को पनि बास छ है, त्रिशूल मागेको छ, डमरू मागेको छ, देवी उत्पन्न हुनको लागि, देवीहरू आउनको लागि त्यही अग्नि देवी, अग्नि सत्य देवी उत्पन्न हुन लाउनु भएको होइन। त्यस कारणले गर्दामा सौभाग्यको सामान मागेर मेरो चेलीले लिएर आएको छ। म कालभैरव बाबा हो है, मेरो चेलीले सौभाग्यको सामान ल्याइदिएको छ।
हजुर,
अनि त्यसपछि जल ल्याए माग्नु भएको थियो, त्यो आत्माले मागेको थियो, जल ल्याइदिएको छ है, सबै लिएर आएको छ पूजाको सामानहरू।
हजुर।
र अग्निदेवले पनि त्यो जलेको आत्मालाई क्रोध शान्त गर्न नसकेको हुनाले अब हामीले जति हो प्रसन्न गर्नु पर्यो, जलको भोग चढाउ दिनु पर्यो है, जलको भोग दिनु पर्यो, हामीले अरू केही पनि दिनु पर्दैन है। अग्निदेवलाई चाहिँ प्रसन्न गर्नको लागि शान्त हुन्छ।
त्यही त माता के अरे शान्त मान्नु पऱ्यो माता, के अरे हो अब जस्तै अब
अग्निको के अरे पूजा गर्नुपर्छ, शान्त पूजा, जल दिनुपर्छ, पहिला घर शुद्धिकरण गर्नुपर्छ है।
हजुर हजुर।
ऊ चाहिँ एकदम धेरै वर्ष दुःख पाइसकेपछि अब सत्य अग्निदेवीमा उत्पन्न हुन लागेको छ है।
कतिपयले भनिरहेको छ यो तपाईँको मिडियामा हालेको कारणले यो चाहिँ घरबेटीको नाटक हो, छिमेकीको नाटक हो, भाइरल हुनलाई नाटक भन्ने कुरा कति हजुर
तपाईँको नाटक होइन बिचरा है, नाटक कसैले यस्तो गर्नै सक्दैन होला, कतिपय ठाउँमा गर्छ होला, तर तपाईँको यो नाटक होइन, सत्य हो। र सिसी क्यामेरामा यो यिनी घटनाहरू देखेन भनेर तपाईँहरू चुप बस्नुभयो भने धेरै नराम्रो हुन्छ है। किनभने अग्निदेवलाई त शान्त बनाउनै पर्यो, कि त इन्डियाको अगरी बाबा आउनु पर्यो।
भन्ने पर्यो। ठिक हो।
सिसी क्यामेरामा अदृश्य शक्ति देखिँदैन है।
अब जस्तै हामीले क्यामेरा यहाँ चाहिँ काठमाडौँ मेरो कोठाकोमा चाहिँ फेरि सेम यही घटना घट्यो माता, के हो त यो?
तपाईँकै कोठामा, त्यही तपाईँको घरमा शान्ति नगरेर हो, एकदम गाह्रो।
मेरो छोराको कोठामा
अनि सुँगुरको मासु लटपट धेरै छ, छि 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 छि, देवी देवता बस्ने घरमा त्यस्तो सुँगुरको मासु खान्छन् अनेक अरू राँगा साँगा, छि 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 छि, खाएको छ खाएको छ खाएको छ, छ छ छ छ छ छ छ, छि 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 छि, थु थु थु, छि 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 छि, नखानु है नखानु।
हामी त अब सुँगुर मात्र कहिले कहिले राँगो त खायौँ है, राँगो त कहिले खाइयो होला, मिस्टेक त्यो मिस्टेक भयो कहिले राँगो चाहिँ खाइएको हो त, सुँगुर बुङ्गुर त हामी खाँदैनौँ।
अब म घर शुद्धि गरिदिन्छ मेरो चेलीले। सुँगुरको मासु बुङ्गुरको मासु अनेक मासुहरू केही पनि चल्दैन है यो घरमा।
ठिक छ, ठिक छ,
सत्य देवीको उत्पन्न हुँदैछ, पछि यहाँ अग्निको धारा उत्पन्न हुन्छ।
ठिक छ, हामी खाँदैनौँ त्यस्तो।
सुन्नु है, हल्ला नगर्नु। पछि अग्निको धारा उत्पन्न हुन्छ यहाँ, पछि आफसे आफ शक्तिले त पूजा धेरै गरेपछि अनि त्यो अग्नि जहाँ बग्छ त्यहीँ चाहिँ हराउँछ है। त्यो चाहिँ शक्ति, हल्ला नगर्नु है, त्यो चाहिँ शक्तिको लागि हो के। यो अलि उता सारिदिनु न, त्यो चाहिँ शक्तिको लागि हो कि, धुप अलि उता सारिदिनु न, त्यो चाहिँ शक्तिको लागि हो कि।
ल ल
जस्तै अब त्यो अग्निको जल हुन्छ नि, शिवलिङ्गको दर्शन गरेपछि मान्छेलाई राम्रो शुभ फल भयो, केही राम्रो भयो भन्ने हुन्छ, सुन्नु भएको छैन?
हजुर, सुनेको छ नि,
हो, त्यस्तै त्यो पनि अग्निको के अरे अग्निदेवी उत्पन्न भएको त्यही जलधारा निक्लिन्छ के पछि तपाईँ घरमा आफसे आफ पूजा राम्रो गरेपछि है।
ठिक छ, निस्किनु पऱ्यो, पूजा आराधना गर्छौँ।
अनि त्यसपछि निक्लेपछि त्यो अग्निदेवीको दर्शन त्यहीलाई मान्ने हो क्या हामीले, त्यही देवीको रूपमा त्यही के अरे जलधारा अग्निकै जल झर्छ होइन, तर हामीले दर्शन मात्रै गर्ने, छुनु हुँदैन।
हजुर
हामीले छुन सक्छौँ, पुजारीले छुन सक्छ होइन, जान्नेले, नत्र जो पायो त्यसले छुनु हुँदैन।
हजुर।
जहाँ झर्छ त्यहीँ गर्छ, के अरे जहाँ झऱ्यो, जुन ठाउँमा झऱ्यो त्यही ठाउँमा त्यो हुन्छ है, हराउँछ। तर त्यो दर्शन हामीले गऱ्यौँ भने लागेका रोग विधिहरू, बाधा अर्चनहरू, शत्रु लाकाहरू सबै नष्ट भएर जान्छन्। धेरै ठाउँबाट भक्तजनहरू पनि आउने देखाएको छ है।
यो मोबाइलबाट यसो पनि एउटा पनि मेसेज आउँछ।
भक्त त्यो सब तपाईँहरूलाई छलेको हो, किनभने तपाईँहरूले भगवान् देवी देवता आएको घरमा अलि जुठो काठो गर्यो, अब यो तपाईँको घरको मन्दिरमा जान्छ है, हेर्नु बिस्तारै मन्दिरमा जान्छ।
हजुर हजुर हजुर
अब धेरै ठाउँबाट दर्शन पनि गर्ने मान्छे आउँछन्, धेरै शक्ति छ, जस्तै पाथिभरामा आएको शक्ति होइन। अब धेरै ठाउँमा मन्दिरहरू हुन्छ नि, हुन्छ कि हुँदैन मन्दिरहरू?
हजुर हजुर
हो त्यस्तै तपाईँको घर पनि मन्दिर बन्ने हो अब है।
हुन्छ हुन्छ, ठिक छ। त्यस्तो मन्दिर भयो राम्रो भयो, हामी पनि त।
मन्दिर बन्छ र भैरव बाबाले के भन्नुहुन्छ भने सबैले अब मन्दिरमा आएका दानहरू जति हुन्छ नि त्यो अब आदि चाहिँ तपाईँले पाउनुपर्छ, त्यो भगवान्कै हो, त्यो भएन भने अनिष्ट हुन्छ फेरि है।
हजुर हजुर
उहाँलाई चाहिँ मार्नु भएन के, जति भेटी आउँछ नि, जति बाँचुन्जेल के यो तपाईँहरूको शाखा सात पुस्तासम्म जति पनि भेटी आउँछ नि त्यो तपाईँको भाग्यले आएको हो है।
होइन होइन हजुर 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 हजुर
तपाईँको भाग्यले देवी देवता भएको घरमा तपाईँ जग्गा किन्नुभयो के।
ठिक छ। देवी
सात पुस्तासम्म तपाईँ घरको लागि आधी पैसा ढाँटेर छलेर दियो भने फेरि अनिष्ट अग्निले नष्ट गर्छ
त्यो गर्ने हामी गर्नु गर्दैन त्यस्तो त हाम्रो गर्नु केही पनि ए अरूले गरेपछि ए ए
होइन भन्नाले तपाईँलाई अरूले गर्यो भने अरूले गर्न मिल्दैन। र एउटा पुजारी यहाँ हरदम हुन्छ पछि, अनि तपाईँको पत्नीको ज्यान अलि शुद्धिकरण गरेर तपाईँको पत्नीले चाहिँ धेरै स्याहारसुर गर्नुपर्ने देखाएको छ है।
हजुर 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 पत्नीले गर्छ पूजापाठ त गर्नु पत्नी।
पूजापाठ धेरै गर्ने मान्छे अलिकता म हेरिदिन्छु पत्नीको पनि तपाईँको अलिकता देवी देवताले रुचाएको मान्छे हो के, घरकै आफ्नै घरमा देवी देवता हुनुहुन्छ, उहीँकै सेवा गरेर बस्ने देखाएको छ ल।
हजुर हजुर
अरू केही सोध्नु छ? अनि सपनामा पनि तपाईँलाई दिँदो रहेछ त, पहिला पहिला धेरै आगोहरू लगाएको त्यस्तो देख्नुहुन्थ्यो,
आगो लागेको थियो कहिले कहिले देखिन्थ्यो, अब चाहिँ आगो लागेको देखिन्थ्यो।
देख्नुहुन्थ्यो होइन? हो कि होइन? सत्य दुधको दुध पानीको पानी भन्नु।
हो
अनि आगो देखाएको थियो तपाईँलाई, धेरै कुरा देखाएको थियो, बाघ पनि देखाएको थियो तपाईँलाई, हो सिंहहरू तपाईँ घरमा देखाएको छ जसलाई भए पनि
बाघ त अब खै मैले एकपल्ट आगो बलेको देखेको मैले।
आगो बलेको देखाएको थियो। जति गर्दा पनि भएन, यसलाई सपना देखाउँदा नि दिस्रे यसले मानेन, यसले बुझेन, चिनेन, जुठो भयो, छि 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 छि, जुठो भएर नचिन्नेको है। होइन भने तपाईँको पत्नीको ज्यान पनि चोखो छ है। कहाँ हुनुहुन्छ तपाईँको पत्नी?
पत्नी एउटा यहीँ हुनुहुन्छ, एउटा चाहिँ उता सुर्खेततिर हुनुहुन्छ। दुईवटा श्रीमती हो त नि। यहाँ के आएको छ भने मिडियामा श्रीमतीलाई आरोप लगायो, प्रत्यारोप लगायो, बोक्सी भन्यो के के भन्ने कुरा चाहिँ त्यो भित्तामा लेखेको छ क्या, त्यो भित्तामा लेखेको।
यहाँ बोक्सी पनि छैन, केही पनि बोक्सी पनि छैन। तपाईँको पहिलाको जेठी श्रीमती मरेको पनि देखिन्न, किनभने यो जलेर धेरै पहिला वर्ष मरेको आत्मा, त्यो आत्मा भड्केर धेरै दुःख पाइसकेपछि अब स्वयं भोलेनाथ शिवजी धेरै भगवान्हरूले उहाँलाई अहिले देवीको रूपमा बस तिमी भनेर दिनुभएको छ आशीर्वाद। त्यही भएर उहाँले एउटा अर्को रूप धारण गर्न लाउनु भएको हो के, सत्य देवी, सत्य अग्नि देवी निक्लिन लाउनु भएको छ। अनि भोले बाबा नि हुनुहुन्छ र गणेश भगवान्को पूजा आराधना पहिला गर्नुपर्छ तपाईँले। जस्तै जो भक्तजन यहाँ तपाईँकोमा आए पनि मन्दिरमा गणेश भगवान्को पूजा आराधना पहिला गरेर अनि भोले बाबाको गरेर अनि बल्ल सत्यदेवी त्यो मन्दिर के अरे सत्यदेवी त्यो अग्निदेवीलाई मान्ने।
हजुर हजुर।
पहिला त्यो धारा जलधारा ननिक्लिँदासम्म हामीले त्यतिकै के अरे ढोग्ने मात्रै।
लाइटर के लाइटर चलायो केही हुँदैन। हो।
सुन पानी छिटोभन्दा छिटो ल्याइदिनु। न्वारानको नाम थाहा छ नानीलाई? न्वारानको नाम
तिम्रो रियल नाम के हो? नागरिकताको नाम?
नत्र हुँदैन। नागरिकताको भन्नाले त्यो न्वारानको दिनमा पण्डितले राखेको नाम थाहा छैन?